कता हिँडौँ? यो बाटो कसले बनाइदिएको हो? यो बाटोमा हामी हिँड्न सक्दैनौँ। हामी पृथ्वीनारायण शाहलाई अभिवादन गर्न जान सक्दैनौँ। किन हामीलाई यहाँ दमन गरिएको छ? हामी शान्तिपूर्ण रूपमा आउँदा आउँदै किन हामीमा चाहिँ घोचपेच गर्ने गरिरहेछ नि गणतन्त्रधारीहरूले?
आज हामीहरू तमाम 3 करोड नेपालीहरूले यो नेपाल देश र हामी नेपाली हौँ भन्ने कुराहरू चाहिँ पृथ्वीनारायण शाहले हामीलाई चाहिँ दिनुभएको छ। त्यो गणतन्त्र त त्यो जबकि बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट नै यो देशमा गणतन्त्र प्रादुर्भाव भएको रहेछ भन्ने कुराहरू अहिलेको आएर हामीले इतिहासलाई हेर्दाखेरि हामी थाहा पाउँछौँ। नेपालमा पनि हाम्रा चाहिँ तमाम राजनीतिक जनता र चाहिँ राज संस्था मिलेर चाहिँ त पृथ्वीनारायण शाहको फोटो पैसामा चाहिँ राख्दाखेरि हामीहरूलाई के अपराध हुन्थ्यो होला? मुलुकमा आफ्नो गाउँठाउँमा चाहिँ छिमेकी साथमा चाहिँ तपाईँको एक घरदेखि अर्को घरसँग चाहिँ गएर चाहिँ बोल्ने, बस्ने, खानेकुरा कुराहरू गऱ्यो भने यो त यो पार्टीको, त्यो पार्टीको भने हामीलाई चाहिँ विश्व राष्ट्रले यो नेपाल देश होइन सगरमाथाको देश भनेर भनिएको छ। आज हामीले हाम्रो देश भनेर भन्न नपाउने परिस्थिति चाहिँ सिर्जना भइरहेको अवस्था तपाईँको सामु छर्लङ्ग भइरहेको।
नेपालबाट राजतन्त्र तपाईँ कसरी गयो भन्नुहुन्छ? What is the proof that it has gone? तपाईँको बुवाले घरमा बलि दिँदाखेरि सधैँ राजा राजाको तर्पण गरिराख्नु भएको छ, बलि दिइराख्नु भएको छ। मेरो बाउले मै गरिराखेको छु। र श्राद्ध गर्दाखेरि राजा गएको राजालाई चाहिँ तर्पण नगरिकन त्यो पुरा हुँदैन बहिनी। हरेक प्रकारको अनुष्ठानहरूमा राजा रानीको नाउँ लेखिन्छ, त्यो वैदिक परम्परा हो क्या, कसैको बाउले ल्याएर राखेको होइन। अब त लाग्छ मेरो विचारमा राजतन्त्र त फर्किन्छ, फर्किँदैन। हेर्नुहोस् त, संवैधानिक राजतन्त्र फर्किन्छ। राजतन्त्र बलियो भएको हुनाले जनमत किन गर्नुहोस् क्या? गणतन्त्रवादीले जनमत गराएर पुष्टि गर्नु पऱ्यो नि, जनता आफ्नो साथमा छन् भनेर किन गर्न सकेको छैन?